कहिलेकाहीँ म यो आफ्नो चित्रलाई हेर्छु र मनमा नै सोचिरहन्छु, कति समान रहेछ यसको एक्लोपन र मेरो जिन्दगीको एक्लोपन। यो चित्र कागजको छेउमा एक्लै उभिएको छ, न कोही छ सँगै, म जस्तै आफ्नै संसारको भिडभित्र अलग बसिरहेको। म पनि त यही छु, सबैले घेरिएको देखिन्छु, तर भित्र भने नभएको कुरा खोज्दै अँध्यारोसँगै बाँचिरहेको। यस चित्रको अनुहारमा केही त छ, एक्लोपनको गहिरो छाया, नबोलिएका पीडाहरूको हल्का रेखा र बुझिदिने कसैको प्रतीक्षा। त्यसैले होला यसलाई हेर्दा आफ्नै छाया देखे झैँ लाग्छ। मेरो जिन्दगी पनि यस्तै अर्धपूर्ण स्केच जस्तै छ। कागज छ, कोरिएको अनुहार छ, तर नजिक बसिदिने कसैको उपस्थिति अझै खाली छ। कसैलाई सुनाउन सकिँदैन, कसैलाई देखाउन पनि सकिँदैन, तर भित्र भित्रै मन यसैसँग कुरा गर्छ, हेर तिमी पनि एक्लै, म पनि एक्लै, हामी दुवैसँग बाँच्ने एक्लोपन कति समान रहेछ। यो चित्र जस्तै म पनि बाहिर शान्त देखिन्छु, तर भित्र भने नभेटेको माया, नपाइएको स्पर्श र नबोलिएका शब्दहरूको थुप्रो बोकेर बसिरहेको। कहिलेकाहीँ लाग्छ, यदि यो चित्र बोल्थ्यो भने सायद भन्थ्यो, मलाई पनि कोही चाहिन्छ जो यो कागजको छेउमा आएर मेरो एक्लोपन हल्का गरिदियोस्। र म भित्र भित्रै जवाफ दिन्थेँ, म पनि त्यही खोज्दैछु, तर जिन्दगीले सधैँ मेरो छेउ खाली छाडिदिन्छ। त्यसैले आज यो चित्रसँग मलाई अजीबै नाता लाग्छ। दुवै एकै यात्राका यात्री, दुवै अधुरै, दुवै चुपचाप आफ्नो सानोतिनो पीडा लुकाइरहे झैँ। सायद एक्लोपन पनि एउटै किसिमको हुन्छ र यो चित्र जस्तै म पनि एक्लै भएर जिन्दगीको एक्लोपन पानामा लेखिरहेछु। यो चित्र जस्तै म पनि एक्लै छु।